वास्तवमा को हुन् त बालेन्द्र शाह, जसले आज शपथ लिँदै गरेका छन्? सिंहदरबारको त्यो अभेद किल्ला जहाँ दशकौंदेखि उही अनुहार र उही पुरानो सत्ताको खेल मात्र चलिरह्यो, तर आज दृश्य बदलिएको छ। नवनिर्मित संसद भवनको त्यो भारी सन्नाटालाई चिर्दै हजारौं क्यामेराका लेन्सहरू, माइक्रोफोनहरूको अनगिन्ती भिड र 3 करोड नेपालीको थामिएको सास आज केवल एउटा बिन्दुतर्फ अडिएको छ। हेर्दा नितान्त साधारण लाग्ने एउटा अनुहार, जसको नसामा न कुनै पुर्ख्यौली राजनीतिको विरासत बग्छ, न जसको पछाडि सत्ताको चाबी बोकेका पुराना दलहरूको सुरक्षा कवच नै छ। उसँग न कुनै पुरानो झन्डा थियो, न कुनै ठुलो शक्ति। हिजो महानगरका व्यथितिमाथि निर्मम प्रहार गरेर कामबाटै लाखौंको मुटुमा राज गरेको त्यो विद्रोही आज सिङ्गो देशको भत्किएको जग उठाउन सत्ताको सर्वोच्च शिखरमा पाइला टेक्दैछ। तर यो यात्रा कुनै चिल्लो सडकको यात्रा थिएन। हिजोसम्म सडकमा एक्लै उभिएको एउटा स्वतन्त्र विद्रोही जब राष्ट्रिय स्वतन्त्र पार्टीको आँधी बनेर राजनीतिको मूलधारमा होमियो, तब मेचीदेखि महाकालीसम्म यस्तो हुरी चल्यो जसले दशकौंदेखि जरा गाडेर बसेका सिन्डिकेटका पुराना किल्लाहरूलाई तासको महल चाहिँ ढालिदियो। झन्डै 2/3 बहुमतको त्यो ऐतिहासिक सुनामी यसले प्रमाणित गरिदियो कि अब नेपाली राजनीतिको परिभाषा सधैँका लागि बदलिसकेको छ। बालेन्द्र शाह जसले एउटा भुइँमान्छेको सपनालाई सिंहदरबारको अभेद पर्खालसँग जुदाउने दुस्साहस गरे, जसले सिस्टमको अगाडि घुँडा टेकाउने हुँदैन भन्ने शब्दलाई चिरेर छाती ठोक्दै गरेर देखाउँछु भन्ने इतिहास रचे। के उनी केवल एउटा नक्सा कोर्ने इन्जिनियर हुन्? के उनी केवल माइक समातेर स्टेज तताउने ऱ्यापर हुन्? के उनी त्यो दशकौंदेखि घाँटी निमोठिएको, गुम्सिएको, दबाइएको भुइँमान्छेको आवाज हुन्, जुन आज ज्वालामुखी फुटे चाहिँ गर्जन बनेर निस्किएको छ? नेपालको आधुनिक राजनीतिक इतिहासको पाना पल्टाउने हो भने विरलै मात्र यस्ता दुर्लभ क्षणहरू आउँछन् जसले वर्षौंदेखि सेटिङमा चलेको स्थापित न्यारेटिभलाई नै जरैदेखि हल्लाइदिन्छ। इतिहास साक्षी छ, कहिलेकाहीँ ठूला क्रान्ति र परिवर्तनहरू संसदका ती चिसा र निर्जीव पर्खालहरूभित्रबाट होइन, बरु समाजको धड्कन र आम मानिसको मुटुको गहिराइबाट अङ्कुराउन सुरु गर्छ। एकपटक सोच्नुहोस् त, नेपाली नयाँ पुस्ताले यी बितेका दशकौंसम्म के मात्रै भोगेन? कहिले नसकिने राजनीतिक अस्थिरता, कुहिएको भ्रष्टाचार, कछुवाको गतिमा घिस्रिएको विकास अनि आफ्नै मातृभूमिमा एउटा सानो अवसर नपाएर खाडीको घाममा छटपटाउन बाध्य लाखौं युवाका च्यातिएका सपना। यही चरम निराशा, भयङ्कर अन्यल र अन्धकारको बीचमा एउटा नयाँ उज्यालो आवाज सुनियो। सुरुमा त्यो आवाज सङ्गीतको कडा ताल र ऱ्यापको विद्रोही शब्दमा सुनियो। त्यसपछि त्यो आवाज प्रखर र निडर विचारहरूमा रूपान्तरण भयो र अन्तत कसैले कल्पना नै नगरेको एउटा अदम्य साहस बोकेर त्यो आवाजले सिधै राजनीतिको मैदानमा पाइला टेक्यो। याद राख्नुहोस्, बालेनको यो उदय केवल एउटा साधारण निर्वाचनको नतिजा हुँदै होइन। यो त वर्षौंदेखि न्याय र विकासको लागि तडपिएका, तिर्खाएका करोडौं नेपालीको छातीभित्र गुम्सिएको विद्रोहको सबैभन्दा शक्तिशाली विस्फोट थियो। बालेन शाहको जन्म 2047 वैशाख 14मा काठमाडौँमा भएको थियो। उनको पुर्ख्यौली घर मोहतरीको एकदारा गाउँपालिका भए तापनि उनी काठमाडौँको नरदेवी क्षेत्रमा हुर्किए। एउटा शिक्षित मैथली परिवारमा जन्मिएका बालेनको घरमा अनुशासन र शिक्षालाई निकै महत्त्व दिइन्थ्यो। उनका पिता डाक्टर रामनारायण शाह एक सरकारी आयुर्वेदिक चिकित्सक हुनुहुन्थ्यो, जसले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानका लागि गोर्खा दक्षिण बाहु पदक समेत प्राप्त गर्नुभएको थियो। आमा ध्रुवदेवी शाह र पिताको छत्र छायामा हुर्किएका बालेनले सानैदेखि काठमाडौँको परम्परागत संस्कृति र सामाजिक राजनीतिक परिवेशलाई नजिकबाट निहाल्ने मौका पाए। परिवारको कान्छो सन्तानका रूपमा जन्मिएका बालेनको रुचि बाल्यकालदेखि नै केवल किताबी ज्ञानमा मात्र सीमित थिएन। उनी कला र विज्ञान दुवै विधामा उत्तिकै आकर्षित थिए। उनी एकातिर तार्किक समस्याहरूमा रमाउँथे भने अर्कोतिर सङ्गीत र सृजनात्मक विधामा पनि उत्तिकै सक्रिय थिए। यो एनालाइटिकल र क्रिएटिभ सोचको मिश्रण नै पछि गएर उनको व्यक्तित्वको मुख्य पहिचान बन्यो। एकातिर इन्जिनियरिङको प्राविधिक ज्ञान र अर्कोतिर ऱ्याप म्युजिक मार्फत सामाजिक विषयहरू उठाउने कला, यी दुई गुणले उनलाई एउटा फरक सोच भएको युवाको रूपमा स्थापित गर्यो। उनको हुर्काइले उनलाई एउटा कुरा प्रष्टसँग सिकाएको थियो, समाजमा व्याप्त व्यथितिहरूलाई नजिकबाट हेर्नु र तिनका समाधानका लागि प्रश्न गर्न नडराउनु। बालेन शाहको विद्यालय तहको यात्रा निकै उतार चढावपूर्ण रह्यो।
उनले विद्यालय शिक्षा एसएलसी पुरा गर्दासम्म 9 पटकभन्दा बढी विद्यालय परिवर्तन गर्नु परेको थियो। कुनै समय त उनले एउटै शैक्षिक सत्रमा 3 पटकसम्म विद्यालय फेर्नु परेको अनुभव समेत बटुलेका छन्। उनले काठमाडौँको अलायन्स एकाडेमीबाट एसएलसी दिएका थिए भने भिएस निकेतनबाट +2 उत्तीर्ण गरेका थिए। त्यति बेला स्कुलमा हिपहप र पप संस्कृतिको निकै क्रेज थियो र यही समयमा उनले यमबुद्धसँग चिनजान गर्ने र सँगै काम गर्ने मौका पाएका थिए। उनी महाकवि लक्ष्मीप्रसाद देवकोटाका रचनाबाट निकै प्रेरित थिए, जसले उनलाई सानै उमेरदेखि गीत र कविताहरू कोर्न उत्साहित गर्यो। पढाइलाई निरन्तरता दिँदै गर्दा पनि उनको लेखन र गायन यात्रा समानान्तर रूपमा अगाडि बढिरह्यो। उच्च शिक्षाको लागि उनले एउटा महत्त्वपूर्ण मोड रोजे, civil engineering. Himalayan White House International कलेजबाट उनले सिभिल इन्जिनियरिङमा ब्याचलर गरे। यो केवल एउटा शैक्षिक डिग्री मात्र थिएन, बरु सहरको संरचना, इन्फ्रास्ट्रक्चर र अर्बन प्लानिङलाई बुझ्ने एउटा नयाँ दृष्टिकोण थियो। इन्जिनियरिङ र एजुकेसनको कुरा आउँदा पुतली सडकमा रहेको हिमालयन व्हाइट हाउस कलेज एउटा राम्रो अप्सन हुनसक्छ। यहाँ बीई सिभिल बाहेक BIT, BE computer, management, लका राम्रा राम्रा प्रोग्रामहरू पनि छन्। अनि IT पढ्ने स्टुडेन्टहरूको लागि उनीहरूले ह्यान्ड्स अन प्र्याक्टिकल लर्निङलाई पनि फोकस गरेर एक्स्ट्रा नन क्रेडिट कोर्सहरू पनि प्रोभाइड गर्छन्, जसले तपाईँलाई मार्केटको लागि एकदमै रेडी बनाउँछ। डिजर्भिङ क्यान्डिडेट्सलाई स्पेसल स्कलरसिपको व्यवस्था पनि छ। आफ्नो प्राविधिक ज्ञानलाई अझ निखार्न उनले भारतबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर पुरा गरे। यो उच्च अध्ययनले उनलाई अझ बढी टेक्निकल बनायो। अब उनी केवल सहरका समस्याहरू देख्ने सामान्य नागरिक मात्र रहेनन्, बरु ती समस्याको समाधानका लागि ठोस ब्लुप्रिन्ट र नक्सा कोर्न सक्ने दक्ष इन्जिनियरको रूपमा तयार भए। तर बालेनको कथा केवल किताब र कक्षा कोठाका भित्ताहरूमा मात्र सीमित रहेन। सन् 2010 पछि नेपालमा एउटा नयाँ सांस्कृतिक लहर जन्मिँदै थियो, जसलाई नेपाली हिपहप अर्थात् नेफप भनिन्थ्यो। यो केवल मनोरञ्जनको माध्यम मात्र थिएन, बरु युवाहरूको मनको फ्रस्ट्रेसन, विद्रोह र सपनाहरूको एउटा शक्तिशाली अभिव्यक्ति थियो। युवाहरूका ती भावनाहरू जब सङ्गीतको बिट र शब्दको लयमा मिसिन थाले, त्यहीँबाट बालेनको साङ्गीतिक यात्राले गति लियो। उनको प्रारम्भिक चर्चाको मुख्य कडी बन्यो सडक बालक। यो गीत केवल एउटा साधारण ट्र्याक मात्र थिएन, यो त सहरका गल्लीहरूको नमिठो यथार्थ र समाजको तितो सत्य बोल्ने एउटा ऐना थियो। यसले सडकको कथा भन्यो र ती मानिसहरूको आवाज बन्यो जो सधैँ छायामा पारिएका थिए। यही बिन्दुबाट बालेन केवल एक इन्जिनियर वा ऱ्यापर मात्र रहेनन्, उनी एउटा पुस्ताको प्रतिनिधित्व गर्ने आवाजका रूपमा उदाउन थाले। बालेनको साङ्गीतिक यात्रामा सबैभन्दा महत्त्वपूर्ण मोड तब आयो जब उनी रबार्जको मञ्चमा उत्रिए। यो नेपप क्षेत्रको एउटा यस्तो प्लेटफर्म थियो जहाँ कलाकारहरूले आफ्नो प्रतिभा लाइभ प्रमाणित गर्नुपर्थ्यो। यही मञ्चले बालेनलाई देशभरिका युवामाझ एउटा छुट्टै पहिचान दिलायो। उनको आत्मविश्वास, तीखो शब्द प्रहारले उनलाई छिट्टै लोकप्रिय बनायो। रबार्जमा बालेन र लिल ग्रिजल बीचको ब्याटल यो भिडियो त्यसबेला सामाजिक सञ्जालमा भाइरल मात्र भएन, यसले बालेनको शब्दलाई लाखौँ दर्शकमाझ पुर्यायो। उनको आत्मविश्वास, विपक्षीलाई दिने सटिक जवाफ र प्रस्तुत गर्ने शैलीले उनलाई रातारात चर्चाको शिखरमा पुर्याइदियो। यही साङ्गीतिक यात्राका क्रममा बालेनले नेपपलाई एकपछि अर्को हिट गीतहरू दिए। उनले बलिदान, स्याभेज, फुलमती र जय महाकाली जस्ता गीतहरू मार्फत सङ्गीतको क्षेत्रमा आफ्नो बलियो स्थान सुरक्षित गरे। यी गीतहरू केवल मनोरञ्जनका साधन मात्र थिएनन्, बरु नेपाली समाजको यथार्थ चित्रण गर्ने ऐना थिए। यी गीतहरूले बालेनलाई एउटा सचेत कलाकारको रूपमा स्थापित गरिसकेको थियो। तर त्यति बेला धेरैलाई यो कुराको अन्दाज समेत थिएन कि सडक र सङ्गीतको मञ्चमा गुन्जिरहेको यो शक्तिशाली आवाज भोलि देशको मूल राजनीति र नीति निर्माणको तहमा पनि उत्तिकै गर्जनका साथ सुनिनेछ। बालेन देशमा भएको व्याप्त व्यथिति र विसङ्गति विरुद्ध सधैँ सचेत थिए। सरकारका गलत कदमहरूका विरुद्ध हुने विभिन्न तहका आन्दोलनहरूमा उनको सक्रिय साथ र समर्थन रहने गर्थ्यो। अहिले सामाजिक सञ्जालमा उनको विक्रमसम्म 2071 सालतिरको एउटा भिडियो निकै चर्चामा छ, जुन संविधानका लागि हामी भन्ने अभियानको थियो। कलाकारिता बाहेक बालेन शाहको इन्जिनियरिङ पहिचानले उनको सार्वजनिक नेतृत्व यात्रामा एउटा बलियो प्राविधिक जग निर्माण गर्यो। 2072 सालको विनाशकारी भूकम्पपछि बालेन केवल व्यवस्थाको आलोचना गर्ने ऱ्यापर मात्र रहेनन्, उनी देश पुनर्निर्माणमा खटिने बिल्डरको रूपमा चिनिए। उनले भूकम्पपछि काभ्रे लगायतका जिल्लाहरूमा घर पुनर्निर्माण र डिजाइनमा सक्रिय भूमिका खेलेको विवरणहरू सार्वजनिक रूपमा उपलब्ध छन्। यद्यपि अनलाइन माध्यममा चर्चा गरिने 2500 घरहरूको ठ्याक्कै सङ्ख्या सरकारी तथ्याङ्कबाट प्रमाणित गर्न गाह्रो भए तापनि एक स्ट्रक्चरल इन्जिनियरको रूपमा उनको फिल्डको अनुभवले जनताको नजरमा उनको छवि एउटा जिम्मेवार प्राविधिकको रूपमा स्थापित गरिदियो। यसै क्रममा बालेनले बालेन कन्सल्टिङ एन्ड कन्स्ट्रक्सन नामक आफ्नै कम्पनी समेत स्थापना गरे। यस कम्पनी मार्फत उनले कन्स्ट्रक्सन सम्बन्धी कार्यहरूका साथै प्राविधिक परामर्श सेवाहरू समेत प्रदान गर्दै आएका थिए। प्राविधिक क्षेत्रमा आफ्नो दखललाई थप प्रमाणित गर्दै सन् 2020मा बालेनले नेपालकै पहिलो wild life crossing overpass design गरे। सडक विस्तारसँगै वन्यजन्तुको सुरक्षालाई ध्यानमा राखेर तयार पारिएको यो डिजाइनले उनलाई केवल सामान्य इन्जिनियर मात्र नभई वातावरण र विकासबीच सन्तुलन बुझ्ने एक दूरदर्शी विशेषज्ञको रूपमा प्रस्तुत गर्यो। यही प्राविधिक क्षमता र फिल्ड अनुभवले नै पछि उनलाई राजनीतिक क्षेत्रमा एक काम गर्न सक्ने व्यक्तिको रूपमा स्थापित गर्न मद्दत पुर्यायो। अब कुरा गरौँ बालेन शाहको विद्रोह कसरी सुरु भयो त? यो बुझ्न उनको साङ्गीतिक र वैचारिक यात्रालाई हेर्नुपर्छ। उनी आफ्ना ऱ्याप गीतहरू मार्फत सरकारलाई निरन्तर खबरदारी गरिरहेका हुन्थे। समाजमा व्याप्त व्यथिति र विसङ्गति विरुद्ध उनको आवाज सधैँ प्रखर रह्यो। तर यो विद्रोह केवल गीतका शब्दहरूमा मात्र सीमित थिएन। उनी पर्दा पछाडि एउटा दक्ष इन्जिनियरका रूपमा विभिन्न प्राविधिक कामहरूमा पनि सक्रिय थिए। सन् 2017 अर्थात् 2074को स्थानीय चुनावको त्यो दिन बालेनको जीवन र नेपालको भावी राजनीतिको लागि एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट बन्यो। मे 14, 2017मा जब देशभरि मतदानको उत्सव थियो, बालेनले सामाजिक सञ्जालमा एउटा यस्तो स्ट्याटस लेखे जसले धेरैलाई अचम्ममा पारिदियो। उनले घोषणा गरेका थिए, आज मैले भोट हालिनँ किनकि म आफै उम्मेदवार थिइनँ। म सिभिल इन्जिनियर हुँ र स्ट्रक्चरल इन्जिनियरमा मास्टर गर्दैछु। मलाई देश कसरी बनाउनुपर्छ भन्ने थाहा छ। अर्को पटक म आफैलाई भोट हाल्नेछु र आफ्नो देश विकास गर्नेछु। मलाई अरू कसैको भर लाग्दैन। त्यति बेला धेरैले उनलाई एउटा सामान्य युवाको क्षणिक जोस मात्र ठाने। कसैले त्यसलाई ऱ्यापरको एटिट्युड भने त कसैले यसलाई मजाकको रूपमा उडाए। तर बालेनका लागि यो केवल एउटा फेसबुकको स्ट्याटस मात्र थिएन, यो त आफैसँग गरिएको एउटा गम्भीर बाचा थियो। यो ऐतिहासिक पोस्टले के प्रमाणित गर्छ भने उनको राजनीतिक उदय कुनै अचानक आएको लहर थिएन, बरु यो त वर्षौंदेखिको एउटा ठोस योजना र अदम्य साहसको परिणाम थियो। समयको गतिसँगै बालेनको सार्वजनिक उपस्थिति र सक्रियता झन प्रकट बन्दै गयो। उनले समाज, सुशासन र विकासका मुद्दाहरूमा आफ्ना स्पष्ट र तार्किक धारणाहरू राख्न थाले, जसले गर्दा जनमानसमा उनको प्रभाव बढ्दै गयो। त्यतिबेला नेपालको विद्यमान राजनीतिक प्रणालीप्रति जनताको चरम असन्तोष चुलिएको थियो र विशेष गरी युवा पुस्तामा पुराना राजनीतिक दलहरूले आफ्ना सपना र आकाङ्क्षाहरूको प्रतिनिधित्व गर्न सक्दैनन् भन्ने गहिरो विश्वास पैदा भइसकेको थियो। यही बदलिदो परिवेश र राजनीतिक शून्यका बीच सन् 2022मा बालेनले एउटा साहसी र अप्रत्याशित निर्णय गरे। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्ने घोषणा। कुनै ठूलो राजनीतिक शक्ति वा विरासतको साथ नभएका कारण धेरैका लागि यो निर्णय आश्चर्यजनक थियो। तर बालेनसँग कुनै पार्टीको झन्डा नभए पनि वर्षौंदेखि आर्जेको जनविश्वासको एउटा बलियो आधार थियो, जसले गर्दा उनको उम्मेदवारी केवल चर्चामा मात्र सीमित रहेन, बरु एउटा शक्तिशाली राजनीतिक लहरमा परिणत भयो। बालेनको चुनावी अभियान परम्परागत राजनीतिक प्रचारभन्दा पनि पूर्ण रूपमा भिन्न र मौलिक थियो। उनले न त विशाल र्यालीहरू निकाले, न त धेरै खर्च नै गरे। बरु उनको अभियान ग्रासरुटबाटै सुरु भयो, जहाँ हजारौं युवाहरू स्वस्फूर्त रूपमा स्वयंसेवक बनेर खटिए। फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालहरू उनका शक्तिशाली हतियार बने, जसका माध्यमबाट उनले आफ्ना स्पष्ट र तार्किक सन्देशहरू घर घरमा पुर्याए। उनको चुनावी घोषणापत्र निकै व्यवहारिक थियो। उनले फोहोर व्यवस्थापन, सहरी योजना, ट्राफिक व्यवस्थापन, पारदर्शिता र डिजिटल सुशासन जस्ता काठमाडौँका मुख्य समस्यालाई सिधै सम्बोधन गरे। उनको नारा पनि उत्तिकै सरल र प्रभावकारी थियो, काम गर्ने र सिस्टम सुधार्ने। उनको चुनाव चिन्ह लौरो थियो, तर सुरुवाती दिनमा बालेनले काठमाडौँ महानगरपालिकाको मेयर जित्छन् भनेर कसैले सहजै विश्वास गरेका थिएनन्। स्थापित राजनीतिक दलहरूको दबदबा रहेको काठमाडौँमा एक स्वतन्त्र उम्मेद्वारको विजयलाई धेरैले असम्भव ठानेका थिए, तर चुनावको नतिजाले सबैलाई चकित पारिदियो। जब परिणाम आयो त्यो ऐतिहासिक थियो। बालेन शाहले 61,767 मत प्राप्त गर्दै नेपाली काङ्ग्रेस र एमाले जस्तो शक्तिशाली पार्टीका अनुभवी उम्मेद्वारलाई भारी मतान्तरले पराजित गरे। यो विजय केवल एउटा चुनावी परिणाम मात्र थिएन, यो त परिवर्तन भएको काठमाडौँले दिएको एउटा ठूलो राजनीतिक सन्देश थियो। यसले नेपालको राजनीतिमा स्वतन्त्र नेतृत्व पनि सम्भव छ र जनताले काम गर्ने भिजन भएका व्यक्तिलाई साथ दिन्छन् भन्ने प्रमाणित गरिदियो। मेयरको पदभार सम्हालेपछि काठमाडौँमा कामको कथा सुरु हुन्छ। बालेन शाहले काठमाडौँको सुशासनमा केही साहसी र नवीन अभ्यासको सुरुवात गरे। उनले पारदर्शितालाई उच्च प्राथमिकता दिँदै महानगरका कार्यपालिकाका बैठकलाई लाइभ स्ट्रिम गर्ने व्यवस्था मिलाए, जसले गर्दा जनताले आफ्ना प्रतिनिधिहरूले कसरी निर्णय लिइरहेका छन् भन्ने कुरा घरबाटै प्रत्यक्ष हेर्न पाए। यो नेपालको स्थानीय तहको राजनीतिमा पारदर्शिताको एउटा नयाँ र अनुकरणीय उदाहरण बन्यो। बालेनले काठमाडौँलाई व्यवस्थापन गर्ने मात्र होइन, पुनर्जीवन गर्ने सङ्कल्प लिए। उनका लागि सहर सडक र भवनहरूको थुप्रो थिएन, यो इतिहास र संस्कार र जनताको जीवनसँग जोडिएको एउटा जीवित दृश्य थियो। त्यसैले उनले विकासलाई केवल कंक्रिट होइन, मान्छे र पहिचानमा केन्द्रित गरे। सडकका मुख्य क्षेत्रहरूमा फुटपाथ विस्तार गर्दै उनले सडकलाई गाडीका लागि होइन, मान्छेका लागि बनाउने सोच अघि सारे।
न्यु रोड जस्ता क्षेत्रहरूमा सडकको भाग सानो पारेर पैदल यात्रीलाई प्राथमिकता दिइयो, जसले हजारौं सर्वसाधारणलाई सुरक्षित र सम्मानजनक रूपमा हिँड्ने अधिकार दिलायो। यहीसँगै वर्षौंदेखि दुरुपयोग भइरहेको बेसमेन्ट पार्किङलाई खाली गराउँदै उनले भूमिगत पार्किङलाई पुनः सञ्चालनमा ल्याए, जसले सहरको ट्राफिक व्यवस्थापनमा ठोस सुधार ल्यायो र अव्यवस्थित सडक पार्किङलाई नियन्त्रण गर्यो। तर बालेनको दृष्टि केवल आधुनिकतासम्म सीमित थिएन। उनले काठमाडौँको मौलिक आत्मालाई पुनर्जीवित गराउने अभियान पनि सुरु गरे। फल्चा जस्ता परम्परागत नेवारी संरचनालाई आधुनिक बस स्टप र सार्वजनिक विश्राम स्थलको रूपमा पुनः स्थापना गर्दै उनले विकास र संस्कृतिबीचको सन्तुलन देखाए। त्यस्तै टुकुचा खोला लगायत पुराना जलस्रोतको उत्खनन, ढुङ्गेधारा, इनार र पोखरीको पुनः संरक्षण मार्फत उनले काठमाडौँलाई आफ्नो ऐतिहासिक र पर्यावरणीय जडसँग पुनः जोड्ने प्रयास गरे। यो केवल संरचना निर्माण होइन, यो काठमाडौँको हराएको आत्मा फिर्ता ल्याउने अभियान थियो। काठमाडौँको सबैभन्दा जटिल र पुरानो समस्याको रूपमा रहेको फोहोर व्यवस्थापनलाई उनले आफ्नो कार्यकालको मुख्य प्रायोरिटी बनाए। यसका साथै सहरलाई व्यवस्थित बनाउन उनले फुटपाथ अतिक्रमण हटाउने कडा अभियान नै सुरु गरे, जसले गर्दा पैदल यात्रीका लागि सडकमा पर्याप्त ठाउँ फिर्ता भयो। सहरको सौन्दर्य बिगार्ने र असुरक्षित रूपमा राखिएका अनाधिकृत होर्डिङ बोर्ड हटाएर उनले काठमाडौँलाई पुनः सफा र सुन्दर बनाउने कार्यमा महत्त्वपूर्ण सफलता हासिल गरे। यी कामहरूले महानगरमा कानुनी राज्य र व्यवस्थित सहरीकरणको नयाँ युगको सङ्केत गरे। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा पनि बालेनले रूपान्तरणकारी पहलहरू सुरु गरे। विशेष गरी विद्यालयमा बुक फ्री फ्राइडेको अवधारणा ल्याइयो, जसले विद्यार्थीलाई पाठ्यपुस्तकको बोझबाट मुक्ति गरी स्किल बेस्ड लर्निङ र सृजनशीलतामा प्रोत्साहित गर्यो। स्वास्थ्य क्षेत्रमा पनि उनले महत्त्वपूर्ण कदम चाल्दै महानगरभित्र 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याए र वडा स्तरबाटै स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने प्रयास गरे। वातावरणीय सुधारका लागि पातलो प्लास्टिकका झोलाहरू प्रतिबन्ध लगाइयो र सहरको सरसफाइका साथै वातावरणीय सचेतना कार्यक्रममा पनि विशेष ध्यान दिइयो। यससँगै महानगरले निजी विद्यालयमा अनिवार्य गरेको स्कलरसिप व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्दै हजारौँ विपन्न विद्यार्थीलाई गुणस्तरीय शिक्षामा पहुँच दिलायो। केवल केही वर्षमै हजारौँ विद्यार्थीले अर्बौँ रुपियाँ बराबरको स्कलरसिप प्राप्त गर्नु यो केवल नीति होइन, हजारौँ परिवारको भविष्य बदल्ने कदम थियो। कार्यान्वयनको पहिलो वर्षमै करिब 13,000 विद्यार्थीले स्कलरसिप पाए। दोस्रो वर्षमा त्यो सङ्ख्या बढेर 19,000 पुग्यो र पछिल्लो वर्ष 1 देखि 10 सम्म 16,980 र कक्षा 11मा 3,302 जना विद्यार्थी गरी जम्मा 20,282 विद्यार्थीले करिब 2 अर्ब 25 करोड रुपियाँ बराबरको स्कलरसिप प्राप्त गरे। यो केवल सङ्ख्या होइन, यो हजारौँ सपनाको नयाँ भविष्य पाएको कथा हो। स्वास्थ्य क्षेत्रमा पनि बालेनको काम उत्तिकै प्रभावशाली रह्यो। 56,000 भन्दा बढी महानगरवासीलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गराउँदै उनले स्वास्थ्यलाई अधिकारको रूपमा स्थापित गर्न खोजे। 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन मात्र होइन, 35वटा ग्रामीण नगरपालिकामा एम्बुलेन्स वितरण गरेर उनले काठमाडौँको स्रोतलाई देशका दुर्गम क्षेत्रसम्म पुर्याउन उदाहरण प्रस्तुत गरे। यो नेतृत्व केवल सहरभित्र सीमित नभई सिङ्गो राष्ट्रप्रति उत्तरदायी रहेको प्रमाण थियो। यसैबीच उनले उज्यालो महानगर अभियान मार्फत काठमाडौँलाई साँच्चै उज्यालो बनाउने अभियान सुरु गरे। करोडौँको लगानीमा हाइमास्ट लाइट जडान, हजारौँ बिग्रिएका सोलर बत्तीलाई सञ्चालनमा ल्याउने र नयाँ स्ट्रिट लाइट जडानको तयारीले सहरलाई सुरक्षित, सुन्दर र जीवित बनाउने दिशामा ठोस कदम चालियो। तर बालेनको सबैभन्दा साहसी काममध्ये एक थियो मिचिएका सार्वजनिक सम्पत्तिलाई भूमाफियाको कब्जाबाट बाहिर ल्याउने। उनले भूमाफिया र शक्तिशाली समूहको कब्जामा रहेको अरबौँ मूल्यका सार्वजनिक जग्गाहरूलाई पुनः राज्यको मातहतमा ल्याउँदै करिब 23 अर्ब रुपियाँ बराबरको 208 रोपनीभन्दा बढी जग्गा फिर्ता गराए।
हामी काठमाडौँ महानगरमा आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ।
यो केवल जग्गा फिर्ता ल्याउने काम थिएन, यो न्याय, स्वाभिमान र राज्यको उपस्थितिको पुनर्स्थापना थियो। यति मात्रै होइन, उनले प्रशासनिक झन्झट र भ्रष्टाचारलाई न्यूनीकरण गर्न डिजिटल गभर्नेन्सलाई प्राथमिकता दिँदै घर नक्सा पास जस्ता प्राथमिकतालाई अनलाइन प्रणालीमा लैजाने कार्यको थालनी गरे। तर बालेनको यो कार्यशैली र कडा निर्णय सबैका लागि सहज भने रहेन। उनका साहसी कदमहरूले सँगसँगै कन्ट्रोभर्सी पनि निम्ताए। विशेष गरी फुटपाथ व्यापारीलाई हटाउने र अनाधिकृत संरचना भत्काउने अभियानलाई लिएर कतिपयले उनलाई डोजर मेयरको संज्ञा दिँदै कडा आलोचना समेत गरे। मानवीय पक्षलाई ध्यान नदिएको आरोप लागे पनि उनका समर्थकहरूको तर्क भने अझै अर्कै थियो। उनीहरू भन्थे, दशकौँदेखि गफ मात्र गर्ने नेताहरूको बीचमा कम्तीमा कसैले त हिम्मतका साथ काम सुरु गर्यो। यो ध्रुवीकरणले बालेनको नेतृत्वलाई जति चुनौतीपूर्ण बनायो, त्यति नै उनलाई काम गर्ने अडान भएको नेताको रूपमा स्थापित पनि गर्यो। समयको अन्तरालसँगै बालेन शाहको लोकप्रियता काठमाडौँको सिमानाभन्दा बाहिर देशैभरि फैलिन थाल्यो। आजको पुस्ताका युवाहरूका लागि उनी केवल एउटा मेयर मात्र होइनन्, बरु परिवर्तनको प्रतीकका रूपमा स्थापित भएका छन्। उनको जीवनकथा आफैमा अनौठो र प्रेरणादायी छ। एक ऱ्यापर, एक इन्जिनियर र अब एक प्रभावशाली मेयर।
यी तीनै भिन्न परिचयहरू एउटै व्यक्तिमा समाहित भएको देख्दा धेरैलाई भविष्यको नयाँ नेतृत्व यस्तै बहुआयामिक हुनुपर्छ भन्ने आभास गराएको थियो। काठमाडौँ महानगरको मेयरको रूपमा काम गर्ने सिलसिलामा अनेकौं नीतिगत सुधार र विकासका प्रयासहरू अघि बढाए, तर उनले सङ्घीय सरकार र राज्यका विभिन्न तहबाट अपेक्षा गरे अनुसारको सहयोग भने पाएनन्। बरु पाइला पाइलामा राजनीतिक असहयोग र अवरोधको सामना गर्नु पर्यो। यस कठिन समयमा उनलाई महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले सुरक्षा र नियम कार्यान्वयनको मोर्चामा निकै बलियो साथ दिए। सुरुमा बालेनको योजना केवल मेयरका रूपमा काठमाडौँलाई सुधार्ने मात्र थियो, तर प्रणालीगत असहयोगले उनलाई यो निष्कर्षमा पुर्यायो कि माथिल्लो तहको सिस्टम नबदली स्थानीय तहमा दीर्घकालीन परिवर्तन सम्भव छैन। यही बाध्यता र जनताको बढ्दो दबावले अन्ततः उनलाई केन्द्रीय राजनीतिमा आउन प्रेरित गर्यो। सन् 2025 को जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक अस्थिरताका बीच बालेनले राष्ट्रिय राजनीतिमा औपचारिक प्रवेश गर्ने निर्णय गरे। उनले कुनै नयाँ दल खोल्नुको साटो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग आबद्ध हुने निर्णय गरे। रासोपाले पनि बालेनलाई वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्दै ठूलो भरोसा देखायो। सबैलाई चकित पार्दै बालेनले काठमाडौँको कुनै सुरक्षित क्षेत्र रोज्नुको सट्टा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको गढ मानिने झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने साहसी घोषणा गरे। चुनौतीका साथ उनले झापा 5मा उम्मेदवारी दिए। नेपाली राजनीतिमा पछिल्लो समय एउटा भाष्य निकै बलियोसँग स्थापित भयो, बालेन्द्र शाह अर्थात् फेसबुके मेयर, फेसबुके प्रधानमन्त्री। धेरैको विश्लेषण थियो यो मान्छेको शक्ति र संसार भनेकै यही मोबाइलको स्क्रिन हो। हामी धेरैले त्यही पत्यायौँ। तर फागुन 21 को चुनाव नजिकियो, एउटा स्वाभाविक अपेक्षा थियो। राजनीति बुझेका पण्डितदेखि चिया पसलमा गफिने आम नागरिकसम्मले सोचेका थिए अब भर्चुअल दुनियाँमा बालेनको आक्रामक प्रचार सुरु हुनेछ। सामाजिक सञ्जालमा लाइक, सेयर, मलाई भोट दिनुहोस् भन्ने अपिलले टाइमलाइन भरिनेछ। तर यहाँनिर राजनीतिले एउटा अनौठो मोड लियो। न फेसबुकमा कुनै क्याप्सन चल्यो, न कुनै मिडियामा भोट माग्दै कुनै अन्तर्वार्ता नै आयो। एउटा उम्मेद्वार जो चुनावको ठिक सङ्घारमा छ ऊ पुरै मौन थियो। राजनीतिको परम्परागत जोड घटाउ गर्नेहरू झस्किए, के उनी पछि हटेका हुन्? चुनावमा भोटै नमागिकन कसरी लड्छन्? तर जब घर दैलो सुरु भयो, त्यहाँ जे देखियो त्यसले नेपालको परम्परागत राजनीतिको व्याकरण नै भत्काइदियो। हामीले वर्षौँदेखि देखेको र भोगेको घर दैलो कस्तो हुन्थ्यो? नेता आउँथे, हात जोड्थे, मिठा सपना देखाउँथे र भोट माग्थे। तर बालेन जब नागरिकको चोक र आँगनमा पुगे, एउटा अचम्मको दृश्य देखियो। उनले भोट मागेनन्, उनले मलाई जिताउनुहोस् भनेर एक शब्द पनि खर्च गरेनन्। बरु उनी चुपचाप उभिएर सुन्न थाले। उनले नागरिकहरूको हालखबर सोधे, टोलको समस्या सुने, आम मान्छेको गुनासो र फ्रस्ट्रेसनलाई ध्यान दिएर सुने। भोट माग्न हिँड्नुपर्ने महत्त्वपूर्ण समय उनी नागरिकका दुःखका कुरा रेकर्ड गरिरहेका थिए। यो घटनाले हरेक पुस्तालाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाएको छ। जुन मान्छेलाई हामीले भर्चुअल दुनियाँमा मात्र सीमित छ भनेर बुझेका थियौँ, ऊ त ग्राउन्ड जिरोमा पुगेर मान्छेको यथार्थसँग सबैभन्दा गहिरोसँग कनेक्ट पो भइरहेको रहेछ। आफूले केही गर्छु भनेर आश्वासन दिनुभन्दा अगाडि जनताको के गुनासो छ भनेर सुन्न सक्नु यो भोटको राजनीति हो कि नयाँ राजनीतिको सङ्केत? सन् 2026 को आम निर्वाचनमा उनले ओलीलाई झन्डै 50,000को फराकिलो मतान्तरले पराजित गर्दै ऐतिहासिक जित हासिल गरे। यो विजयले बालेनलाई केवल एउटा संसदको रूपमा मात्र होइन, बरु नेपालको पहिलो मधेसी प्रधानमन्त्री र सबैभन्दा कान्छो कार्यकारी प्रमुख बन्ने मार्ग प्रशस्त गरिदियो। बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशसँगै देशभर घन्टीको एउटा अभूतपूर्ण र शक्तिशाली लहर फैलियो। बालेनका समर्थक र रासोपाका शुभेच्छुकहरू एकै ठाउँमा उभिँदा यसले एउटा विशाल राजनीतिक शक्ति निर्माण गर्यो। निर्वाचनको संहारमा बालेनले देशव्यापी दौडाहा सुरु गरे, जहाँ उनले मेचीदेखि महाकालीसम्मका जनतासँग प्रत्यक्ष संवाद र अन्तर्क्रिया गर्ने मौका पाए। उनको इन्जिनियरिङ भिजन, ऱ्यापरको रूपमा रहेको युवा क्रेज र काठमाडौँको सफल कार्यकालको अनुभवले गर्दा आम जनतामा आशाको नयाँ सञ्चार भयो। यसको प्रत्यक्ष प्रभाव सन् 2026 को आम निर्वाचनको नतिजामा देखियो। बालेनको प्रभाव र रासोपाको सङ्गठनात्मक विस्तारले गर्दा पार्टी नेपालकै इतिहासमा सबैभन्दा ठूलो राजनीतिक दलको रूपमा उदय भयो। निर्वाचनको अन्तिम परिणाम आउँदा रासोपाले प्रत्यक्षतर्फ 125 सिटमा शानदार जित हासिल गर्यो भने समानुपातिकतर्फ 57 सिट थप्न सफल भयो। इतिहासमै पहिलोपटक कुनै पनि राजनीतिक दलले समानुपातिकमा 50 लाखभन्दा बढी मत प्राप्त गर्दै जनमतको ठूलो हिस्सा आफ्नो पक्षमा पार्न सफल भयो। यसरी प्रत्यक्ष र समानुपातिक गरी कुल 182 सिटसहित रासोपाले झन्डै 2/3 नजिकको बहुमत प्राप्त गर्यो। यो नतिजा केवल एउटा दलको विजय मात्र थिएन, बरु नेपालमा दशकौंदेखि कायम रहेको परम्परागत राजनीतिक सिन्डिकेटको अन्त्य र नयाँ नेपाल निर्माणका लागि जनताले दिएको स्पष्ट म्यान्डेट थियो। यो सँगै बालेन शाह नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली र कान्छो प्रधानमन्त्री बन्ने दिशामा अग्रसर भए।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभूतपूर्ण सुनामी र आज त्यही सुनामीको छालमाथि उभिएर करोडौं आँखाको साक्षीमा बालेन शाह नेपालको प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। एउटा इन्जिनियरको क्यालकुलेटेड दिमाग, एउटा कलाकारको संवेदनशील मुटु, एउटा निडर प्रशासकको निर्मम आँट बोकेका बालेनको हातमा अब सिङ्गो देशको बागडोर छ। अब चिया पसलमा बसेर आश गरौँ भन्ने दिन सकिए। आम नेपालीको अपेक्षा अब सानोतिनो सुधारमा अडिएको छैन। बालेनले राष्ट्रिय हितलाई मुटुमा खोपेर विकासको त्यो भोक मेट्नु छ, जसको लागि आज पनि लाखौँ युवाहरू विदेशी भूमिमा रगत र पसिना बगाइरहेका छन्। उनलाई अब गल्ती गर्ने वा पछाडि हट्ने कुनै छुट छैन। काठमाडौँको धुलो उड्ने सडकदेखि सिंहदरबारको सर्वोच्च कार्यकारी कुर्सीसम्मको यो यात्रा याद राख्नुहोस्, यो केवल बालेन शाह नामको एउटा व्यक्तिको सफलता हुँदै होइन, यो त हरेक त्यो साधारण नेपालीको जित हो जसलाई यो व्यवस्थाले सधैँ तिमीहरूले सक्दैनौ भनेर किनारमा धकेलेको थियो। एउटा ऱ्यापर, एउटा इन्जिनियर र आज सिङ्गो देशको प्रधानमन्त्री बालेनले आज यो देशलाई एउटा खतरनाक सत्य सिकाइदिए। यदि तिम्रो छातीभित्र इतिहास बदल्ने सङ्कल्पको आगो छ भने तिमीलाई सत्तामा पुग्नु कुनै पुरानो नेताको छोरा वा नाति हुने राजनीतिक विरासत चाहिँदैन। र यो आउने 5 वर्ष नेपालको इतिहासमा एउटा यस्तो पुनर्जागरणको कालखण्ड बन्नेछ जसलाई आउने पुस्ताले गर्वका साथ पढ्नेछन्, किनकि बालेनको यो कथा अब केवल बालेनको रहेन, यो त 3 करोड नेपालीको मुटुको ढुकढुकी र कहिले नहार्ने सपनाको जिउँदो इतिहास बनिसकेको छ।